हामी हाम्रो आजको यो अमलदार पद अन्तर्गतको नेपाली विशेष कक्षामा हामी छलफल गर्छौँ थोरै। नेपाली विशेष कक्षामा हामीले छलफल गर्दै गर्दा कुन कुन विषयमा के कसरी हामीले पढ्नुपर्छ, कुन कुन कुराहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने विषयमा हामी आज छलफल गर्छौँ है। हुन्छ? ल, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो नेपाली विषयको लागि चाहिँ हामीले पढ्नुपर्ने कुराहरू के के छन्, हामीले कतिको कुराहरू कसरी गर्नुपर्छ, अनि त्यो अन्तर्गतबाट हामीलाई कति अङ्क आउँछ, अनि यसभित्र पढ्नुपर्ने कुराहरू के के हुन्, कुन कुन विषयहरू हामीले विशेष ध्यान दिएर हेर्नुपर्छ र नेपाली विषय अन्तर्गतमा हाम्रो लेख्ने तरिका, लेखाइ कसरी अथवा कति कुन रूपमा के के कुराहरू भन्ने विषयलाई हामी यहाँ छलफल गर्छौँ। अब हामीले यहाँ देख्न सक्छौँ हाम्रो सबैभन्दा पहिलो यहाँनिर हामीले देख्न सक्छौँ कि यो जुन बोध अभ्यास छ हाम्रो, यो बोध सामान्य अन्तर्गतबाट यहाँ हामीलाई कुनै एउटा छोटो गद्यांश हामीले देख्न सक्छौँ। गद्यांश अन्तर्गतमा चाहिँ कुनै पनि विषयसँग जोडिएको प्रश्नहरू अथवा कुनै प्रश्न अनुच्छेद हैन, जुनसुकै विषय पनि हुन सक्छ, जस अन्तर्गतबाट कुनै एउटा सन्दर्भमा आधारित रहेको कुनै एउटा अनुच्छेद हुन्छ। त्यस पछाडि त्यस अन्तर्गतबाट हामीलाई प्रश्नहरू 5वटा दिएका हुन्छन्, जसबाट हामीले यहाँ 10 अङ्क देख्न सक्छौँ। अनि यो 10 अङ्क चाहिँ हाम्रो अनुच्छेद पढेर उत्तर लेख्नको लागि हो है। त्यसमा हामीले देख्न सक्छौँ जस्तो सुकै पनि अनुच्छेद हामीलाई जे सुकै पनि दिएको हुनसक्छ, कुनै पनि विषय, प्रसङ्ग अथवा सन्दर्भ यीसँग सम्बन्धित चाहिँ रहेको हुनसक्छ। अनि त्यसपछि हामीले त्यसमा अर्को के देख्न सक्छौँ भनेदेखि यहाँ गद्यांश दिएर गद्यांशबाट नै छोटो जवाफ खोज्ने भनेको छ। भन्नुको मतलब के भने त्यो अनुच्छेदमै उत्तर हुन्छ। हामीलाई जे प्रश्न दिएको हुन्छ तिनी प्रश्नहरूका उत्तरहरू अनुच्छेद अन्तर्गत नै हुन्छन्। त्यसपछि दोस्रोमा हामीलाई यहाँ निबन्ध, निवेदन, चिठी लेखन, त्यसै गरी यो चाहिँ हाम्रो सृजनात्मक लेखन अन्तर्गतबाट अथवा हाम्रो क्रिएटिभ राइटिङ अन्तर्गत मध्येबाट है हामीले के के कुराहरू लेख्न सक्छौँ अथवा कुन कुन कुराहरू यसमा हामीले चिठी, यहाँ चिठी मात्र हुनुपर्छ, चिठी भएको रहेछ, निबन्ध, निवेदन लगायतका कुराहरूको हामीले प्रारूप हेर्छौँ। प्रारूपको मतलब हामीले यसलाई चाहिँ फर्म्याट हेर्छौँ है। यो फर्म्याट अन्तर्गतबाट रहेर हामी छलफल गर्नेछौँ। त्यसै गरी अर्को व्याकरण खण्ड अन्तर्गतबाट चाहिँ हामीलाई वर्णविन्यासका कुराहरू, वर्णविन्यास अन्तर्गतमा के के कुराहरू छन् हामीले ती सबै कुराहरू पढ्छौँ, जस्तै ह्रस्व दीर्घ लगायतका कुराहरू, अनि त्यसपछि वर्णहरूका क्रमहरू अथवा वर्णमध्येमा हामीले स, स, ब, व लगायतका जुन जुन वर्णहरू हामीले कसरी प्रयोग गर्न सक्छौँ, कुन कुन ठाउँमा कुन कुन वर्णहरू कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यसपछि पदवर्ग अन्तर्गतका चाहिँ हामीले यो नाम, सर्वनाम, विशेषण, क्रियापद लगायतका पदवर्ग अन्तर्गतका हामीले पढ्छौँ। मतलब नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात पढ्छौँ। र शब्द भण्डार अन्तर्गतबाट हामीले जम्मा दुईटा कुरा पढ्छौँ। अब त्यसमध्येमा चाहिँ पर्यायवाची र विपरीतार्थी शब्द पढ्छौँ। एउटा पर्यायवाची उस्तै अर्थ दिने, जसको चाहिँ एउटै अर्थ दिने भनौँ न, जस्तै हामीले उदाहरणको रूपमा नेत्र भन्यौँ, नेत्रको आँखा, चक्षु हैन लगायतका यस किसिमका शब्दहरू जुन चाहिँ पर्यायवाची भए एउटै अर्थ दिनेवाला। अब विपरीतार्थी त हामीले थाहा पाइहाल्छौँ। विपरीतार्थी भन्ने बित्तिकै उल्टो, जसको चाहिँ विपरीत उल्टो अर्थ दिनेवाला शब्दहरू हुन्छन्, तिनी मध्येबाट हेर्छौँ। त्यसै गरी शब्द निर्माण अन्तर्गतमा उपसर्ग लगाएर शब्द निर्माण कसरी गर्ने, प्रत्यय लगाएर शब्द निर्माण कसरी गर्ने, अनि त्यसै गरी समास अन्तर्गतबाट शब्द कसरी बन्छ, कस्तो कस्तो अवस्थामा शब्दहरू बनेका हुन्छन् तिनीहरू, र काल, वाक्य, लिङ्ग, वचन, करण, अकरण, यति कुराहरू काल अन्तर्गतबाट कालका तिनी जुन हामीले पढेका छौँ, वर्तमान, भविष्यत, भूत। अनि त्यसै गरी वाक्य अन्तर्गत मध्येमा हामीले सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य लगायतका कुराहरू र सँगै पुलिङ्ग, स्त्रीलिङ्ग अन्तर्गतका वाक्य परिवर्तनका कुराहरू, वाक्यका पहिचानका कुराहरू र त्यसपछि अर्को चाहिँ हामीले वचन अन्तर्गतमा एक वचन र बहुवचन अन्तर्गतका कुराहरूलाई हामीले यो सबैभित्र पढ्छौँ। अब आज हामी चाहिँ कुन विषयमा पढौँ त? हामी के विषयमा पढौँ भन्नुहुन्छ? पवनजी हुनुहुन्छ हामीसँग, हामी कुन विषयमा पढौँ भन्नुहोस् त? आवाज अलि सुन्न सकिएन जस्तो लाग्यो, भन्नुहोस् त हामी केमा छलफल गरौँ? हजुर।
अनि यसबाट चाहिँ बढी नम्बर आउँछ नि सर व्याकरणको।
हजुर।
त्यो चाहिँ त्यसलाई पोइन्ट गरेर पढाउनु न सर आज क्लास।
वर्णविन्यास अन्तर्गतबाट।
होइन, नम्बर हुन्छ नि सर, जस्तै 10 नम्बर व्याकरण भनेपछि लेखेको छ नि सर।
हजुर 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 हजुर।
त्यसमध्ये पनि अलिक टप नम्बर 2.5 जस्तो आउने खालको कुन चाहिँ छ? अब नामबाटै पढ्दा ठिक होला सर, फर्स्ट क्लास हो, यसो जोइन गरेर।
ए हुन्छ हुन्छ, ल ठिक छ, त्यसो भने हामी नामबाट नै छलफल गर्दै जाउँ है त।
हजुर।
पदवर्ग। हस्। ल अब हामी तपाईँको भनाइअनुसार नै हामी चाहिँ अब यो पदवर्ग अन्तर्गतमा पदवर्गबाट छलफल गर्छौँ है। अब पदवर्ग सामान्य रूपमा हामीले पदवर्गभित्र के के कुराहरू देख्छौँ, जस्तै हामीले पढ्ने कुराहरू के के छन्, यसमध्येमा के के पढ्नुपर्छ तिनीहरूलाई हामी हेरौँ। अलिकति मसिनो भनौँ। ल यसमा हेर्नु है त, हामीले विशेष गरी पदवर्गभित्र पढ्नुपर्ने कुराहरू अनि हामीलाई कठिन लाग्ने कुराहरू, हामीलाई चाहिँ चिन्न अप्ठ्यारो हुने कुराहरू के के छन्, कसरी हामीले हेर्छौँ, यसलाई यहाँ हेर्नु होला। अब पदवर्गभित्र हामीले सामान्यतया चाहिँ अब यो एउटा विकारी भनिन्छ है पदवर्ग अन्तर्गतभित्र, र त्यसपछि अर्को चाहिँ अविकारी भनिन्छ। यसलाई हामीले खास ध्यान नदिए पनि हुन्छ, तर पनि सामान्य रूपमा बुझ्दै जाउँ, हाम्रो प्रश्नमा आउने तरिकाबाट मात्र हामी हेर्दै जान्छौँ। अनि यो अन्तर्गतबाट हामीले हेर्दै गर्दा यसमा नाम, त्यसपछि सर्वनाम, त्यसपछि विशेषण अनि क्रियापद हामीले यो खण्डमा हेर्छौँ यो भित्र। त्यसपछि योभन्दा बाहेकमा अर्को दोस्रोमा चाहिँ हामीले योभन्दा बाँकी रहेका अरू पाँचवटाहरू, त्योभन्दा बाँकी रहेको मध्येमा हामीले नामयोगी, त्यसै गरी अर्को क्रियायोगी, यसलाई चाहिँ क्रिया विशेषण पनि भनिन्छ। अब क्रिया विशेषण र यसमा नझुक्किनु होला, यो कतै चाहिँ सँगै लेखिएको पनि पाइन्छ, कतै चाहिँ टीका अलग गरेको पनि पाइन्छ, हामीलाई त्यसले फरक परेन। मात्र हामीलाई चाहिँ के कुरा हुनु पर्यो भने यसमा चाहिँ यो क्रिया विशेषण शब्द हो भन्ने पहिचान गर्ने मात्र हो हामीले। अनि त्यस सँगसँगै अर्को चाहिँ संयोजक पद, अनि संयोजक सँगसँगै अब यहाँनिर विस्मयादिबोधक, विस्मयादिबोधक र निपात, यति चाहिँ हामीले यसमा पढ्छौँ। अब यो मध्येमा हामी चिन्ने चाहिँ आधारहरू कसरी, यिनी सबै त हामीलाई थाहा छ, यो हामीले छुट्टै सम्झिरहनु परेन होइन, यो अन्तर्गतबाट यसको परिभाषा हामीले सम्झाउनु पर्ने होइन। अहिले हामी यसमा चाहिँ के पढ्छौँ भने हामीले पहिचान कसरी गर्छौँ त, त्यसलाई चिन्ने आधार के हो, कसरी नाम शब्द कसरी चिन्ने, सर्वनाम शब्द कसरी चिन्ने, विशेषण शब्द कसरी चिन्ने र क्रियापद शब्द कसरी चिन्ने। हामी आज यतिलाई छलफल गर्छौँ है, थोरै छलफल गर्छौँ, खास धेरै गाह्रो पनि छैन, एकदम सहज सजिलो तरिकाबाट म छलफल गर्छु। अब यसमा हेर्नु होला है त, मैले यसलाई मेटेँ। अब यति पढ्छौँ यो पदवर्गभित्रका कुराहरू, अनि त्यो बाहेकलाई चाहिँ मैले अहिले तत्कालको लागि चाहिँ मैले यसलाई मेटेँ। ल, यो भित्रका मध्येमा पनि ठिकै छ, हामी नाम मात्र लेखेर यसमा जाउँ। ल, यस अन्तर्गतमा नाम हेरौँ है त। हाम्रो नाम शब्द भनेको चाहिँ कस्तो हो नि, मात्र सजिलोमा बुझ्दाखेरि एउटा के प्रश्नको उत्तरमा आउने र अर्को चाहिँ को प्रश्नको उत्तरमा आउने शब्दहरू नाम हुन्छन्। एकदम सजिलो, हामीलाई परिभाषा चाहिँदैन है। अहिले तत्कालको लागि हामीलाई यो परिभाषा आवश्यक छैन, यो परिभाषा चाहिँदा पनि चाहिँदैन। अनि मात्र के बुझ्नुपर्छ भनेदेखि, जस्तै मेरो भाइ असल छ भन्यौँ। अब यसमा हामीले भनेको मध्येबाट के र को प्रश्नको उत्तरमा आउने भनेको यो एउटा भाइ छ, को भन्ने प्रश्नको उत्तरमा आउने, अनि भाइको बानी राम्रो छ। र छोटो सजिलोमा हामीले हेरौँ यी दुईटामा पहिलो वाक्यमा यहाँ हामीले देख्यौँ मेरो भाइ राम्रो छ, अथवा यहाँ हामीले यसमा चाहिँ देख्न सक्यौँ यो भाइ जुन छ यो चाहिँ को प्रश्नको उत्तरमा आयो। अनि यो दोस्रो जुन हामीले बानी गोलो लगाएका छौँ यो चाहिँ के प्रश्नको उत्तरमा आयो। भन्नाले हामीले यहाँनिर हेर्दै गर्दा यसमा चाहिँ भाइ देख्यौँ, अनि यो तल्लोमा पनि अब फेरि यसरी हामीलाई एउटा चाहिँ के बुझ्नुपर्छ भने हेर्नु है त, यहाँनिर भाइ मात्र अन्डरलाइन गरेको अवस्था हुन्छ भने चाहिँ यो नाम हुन्छ है, भाइ मात्र छ भने चाहिँ यो नाम हुन्छ। अनि फेरि भाइको भनेर पुरै रेखाङ्कन गरिएको अथवा भाइको भनेर पुरै अन्डरलाइन गरिएको छ भने चाहिँ यो नाम हुँदैन, यो चाहिँ विशेषणको अवस्थामा पुग्छ। त्यस कारणले हामीले कति अन्डरलाइन भएको अवस्थाहरूलाई पनि ख्याल गर्नुपर्छ। जस्तै हेर्नु होला है त, यो हाम्रो यसरी भाइमा मात्र अन्डरलाइन गरिएको छ भने यो अवस्थामा नाम हुन्छ। अनि त्यसपछि यो भाइको भनेर पुरै अन्डरलाइन गरिएको छ अथवा चाहिँ यो भाइको शब्द के हो भनेर पहिचान गर्नुहोस् भनेको छ यदि भने चाहिँ त्यो अवस्थामा विशेषण हुन्छ। अनि यहाँ हामीले देखेको यो दुईटा वाक्यमा चाहिँ एउटा के भन्दा उसको बानी अनि को भन्दा भाइ, यसरी हामीले को र के प्रश्नको उत्तरमा आउने सबै शब्दहरू चाहिँ नाम शब्दको रूपमा चिन्न सक्छौँ। अनि जस्तै अर्को हामीले भन्न सक्छौँ, जस्तै मामा घर आउनुभयो। यो वाक्यमा हामीले हेर्दाखेरि को प्रश्नको उत्तरमा के छ, यहाँनिर को भनेको चाहिँ हामीले कसलाई देख्न सक्छौँ भन्दाखेरि यहाँनिर भनेको चाहिँ मामा चाहिँ हाम्रो को प्रश्नको उत्तरमा आउँछ। त्यसपछि अर्को हामीले हेर्न सक्छौँ अर्को वाक्यमा यहाँनिर हामीले हेरौँ मामाको लेखाइ ज्यादै राम्रो छ अथवा लेखाइ बोलाइ लगायतका होइन, हिँडाइ भन्न सक्यौँ अथवा जे पनि भन्न सक्यौँ। यसरी चाहिँ हामीलाई जुन यो आई लागेकाहरू जसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ यसरी यो लेखाइ बोलाइ पढाइ लगायतका यिनीहरू पनि प्रश्न गर्दै गर्दा मामाको के राम्रो छ भन्दाखेरि यो प्रश्नको उत्तरमा चाहिँ बोलाइ लेखाइ राम्रो छ भन्ने गरी देखिन्छ।
भनेपछि के बुझ्नुपर्छ भने मात्र के हो त, के र को प्रश्नको उत्तरमा आउने शब्द नाम हुन्। हामीले 10 सम्म चाहिँ के पढेका छौँ भने एसईसम्म पढ्दै गर्दाखेरि साधारण रूपमा पनि के चाहिँ भनेर पढिन्छ त, कुनै पनि वस्तु अथवा यस्तै यस्तै विभिन्न एउटा परिभाषाको रूपमा पढिन्छ। अब त्यो परिभाषाको रूपबाट पढिरहनु आवश्यक छैन क्या, मात्र यति दुईटालाई सम्झ्यौँ र अर्को थप एउटा चाहिँ के हुन्छ भने सम्झन सजिलोको लागि चाहिँ हामीले यहाँनिर अर्को जसमा चाहिँ आई प्रत्यय लागेका शब्दहरू है, जस अन्तर्गतमा आई प्रत्यय लागेका शब्दहरू हुन्छन्, जति पनि आई लागेका शब्दहरू छन् तिनीहरू चाहिँ के हुन्छन् त, सबै चाहिँ हामीले नाम हुन्छन्। जस अन्तर्गतमा हामीले हेर्न सक्छौँ यो लेखाइ, बोलाइ, होइन, यस्तै यस्तै। जस्तै अहिलेका पछिल्लो समयका भाइ बहिनीहरूले भन्छन् नि, म त तिम्रो हेराइमै भुतुक्क भएँ भन्छन्, तिम्रो हेराइ नै ज्यानमारा छ भन्छन्, अथवा तिम्रो हँसाइ नै यस्तो छ भन्छन्। भन्नुको मतलब के त, यो सुनाई, बोलाइ, पढाइ, लेखाइ, हँसाइ, होइन, लगायतका। ए हस् हस्। अनि यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने यिनी मध्येमा हेर्दै गर्दा चाहिँ मात्र के त, सुनाई, बोलाइ, पढाइ, लेखाइ लगायतका यिनी चाहिँ हाम्रो नाम हुन्छन्। र अर्को हामीले सुनिराखेको, देखिराखेको मध्येमा चाहिँ हामीले हेर्दै गर्दा अब यो रातो अलिक ज्यादा चाहिँ टल्क्यो भन्ने कुरा हो है, यसलाई मैले रङ फेरेँ है त, हेर्नु है त। मतलब के छ त, हामीले सामान्य रूपमा पढेको चाहिँ कुनै पनि वस्तुहरूलाई चिनाउने होइन, यो अङ्ग्रेजीमा अब्जेक्टहरू भनेर पढेका हुन्छौँ। जुन अब्जेक्टहरू है हामीले देख्न सक्ने, देख्न नसक्ने जुनसुकै वस्तुहरू पनि हुन सक्छन्, देख्ने नदेख्ने लगायतका जेसुकै होस्, तिनी सबै कुराहरू। जस्तै हामीले पढ्दाखेरि चाहिँ के पढेका छौँ, एउटा व्यक्तिवाचक नाम भनेर पढेका छौँ, समूहवाचक नाम भनेर पढेका छौँ, जातिवाचक, भाववाचक, द्रव्यवाचक आदि आदि कुराहरू भनेर पढेका छौँ। ती सबै कुराहरू यही के र को प्रश्नको उत्तरमा आउँछ। जस्तै हेरौँ है त, यहाँनिर हामीले देख्न सक्छौँ, जस्तै यसलाई हामीले हेर्दै गर्दाखेरि यहाँनिर अङ्गुरको झुप्पो भन्यौँ। अङ्गुरको झुप्पो भन्दै गर्दा अङ्गुरको के हो, झुप्पो। हेर्नु त, यसलाई हामीले समूहवाचक भनेर पढेका छौँ। त्यसै गरी अर्को हामीले पढ्दै गर्दाखेरि तिम्रो माया अथवा मलाई तिम्रो माया धेरै लाग्छ अथवा यस्तै यस्तैबाट आउँदै गर्दा यो माया भनेर पढ्छौँ है। माया भनेको के हो त, हामीले देख्दा पनि देख्दैनौँ, जुन भाववाचक नामको रूपमा पढिराखेका हुन्छौँ। यिनी सबै प्रश्नहरू के, जस्तै मलाई अब जस्तै मलाई आमाले अब अहिले पछिल्लो समयमा हुँदै गर्दा जेसुकै पनि भनौँ, अब चक्लेट, बिस्कुट, मिठाई होइन, अथवा जे जे कुराहरू जुन कुराहरू हुन्छन्, जस्तै ल मलाई अब हामीले यो अमलदार पदको लागि पढ्दैछौँ भन्ने थाहा पाएर आमाले के गरिदिनु भयो त, मलाई आमाले किताब दिनुभयो है, मलाई आमाले किताब दिनुभयो। यो प्रश्नमा अघि हामीले जुन यहाँ के प्रश्न भने सरी, यो वाक्यमा जुन अघि हामीले यहाँ वस्तु भन्यौँ, यो वस्तु भनेको चाहिँ के भयो त, यो किताब एउटा वस्तु भयो, माया पनि एक किसिमले वस्तु भयो, अदृश्य वस्तु भयो, अथवा रिस, ईर्ष्या, घमण्ड अनि जति पनि कुराहरू छन् ती सबै चाहिँ हाम्रा के र को प्रश्नको उत्तरभित्रै अटाउँछन्। के र को प्रश्नमा सामान्य रूपमा हामीलाई के र को प्रश्नले जति उत्तर दिन्छन्, जति उत्तरमा आउँछन्, यिनी सबै चाहिँ के हुन् भने यिनीहरू चाहिँ नामको रूपमा प्रयोग हुन्छन्। र आई लागेका, आई प्रत्यय लागेका लेखाइ, बोलाइ, सुनाइ, हिँडाइ, हँसाइ, नछाइ लगायतका यिनी सबै चाहिँ नामपद हुन्छन्। ल भन्नुहोस् त, नामपदमा केही दुविधा छ, कन्फ्युजन छ?
छैन सर।
ल त्यसपछि हामी दोस्रोमा जाउँ है त। त्यसपछि दोस्रोमा हामी जाँदै गर्दाखेरि हामी चाहिँ अब सर्वनाममा जाउँ। सर्वनामलाई हामीले खास धेरै छलफल गरिरहनु पर्दैन होला मलाई जहाँसम्म लाग्छ, किनभने सर्वनाम हामी प्राय सबैले बुझिराखेकै छौँ। यसलाई पनि यता हामी यहाँ राखौँ। अब त्यसमध्येबाट हामीले हेर्दै जाने अर्को दोस्रोमा हामी यहाँनिर सर्वनाम हेरौँ है त। अब सर्वनाम भन्ने बित्तिकै चाहिँ सामान्य रूपमा पनि यो नामको सट्टामा आउनेवाला शब्दहरू, नामको सट्टामा प्रयोग हुने शब्द, जुन जुन शब्दहरू नामको सट्टामा प्रयोग हुन्छन् यिनी नामको सट्टामा प्रयोग हुने सबै शब्दहरू सर्वनाम हुन्। तर के हुन्छ भने यिनी सर्वनाम शब्दहरू नै हामीलाई झुक्क्याउन आउने मध्येका एउटा शब्द मध्येमा पर्छन्। कस्तो भने हामीले सामान्य रूपमा के पढेका छौँ त, नामको सट्टामा जे जे शब्दहरू प्रयोगमा आउँछन् तिनी सर्वनाम हुन् हामीले पढेको। अनि त्यस बाहेकमा पनि कस्तो अवस्थामा यिनीहरू चाहिँ सर्वनाम हुँदैनन्, सर्वनाम पदै सर्वनाम नहुने अवस्था पनि आउँछ। भनेको चाहिँ के त, पहिला सर्वनाम हेरौँ अनि त्यसपछि कस्तो कस्तो अवस्थामा चाहिँ आउँछ भन्ने कुराहरू हामी यसलाई हेरौँ। जस्तै हेरौँ है त, अब हामीले पढेका छौँ जुन यो पुरुषहरू पढेका छौँ, प्रथम, द्वितीय, तृतीय पुरुष अन्तर्गतमा जुन हामीले म, हामी, त्यसै गरी त, तिमी, तपाईँ है, त्यसपछि अरू हामीले पढेकोमा ऊ, उनी, उहाँ आदि लगायतका यी लगायतका जे जे छन् यिनी सबै शब्दहरू सर्वनामको रूपमा प्रयोगमा आउँछ। भन्नाले के हो त, जस्तै मेरो भाइ ऊ सधैँ अब यो अघिल्लो वाक्यको नामपद भनेको भाइ हो। अनि यो नामपदको सट्टामा यो जुन नाम यो भाइ हो भने यसको सट्टामा आएको वाला जुन यो ऊ छ, यो ऊ चाहिँ सर्वनाम पद हो है। हामीले बुझ्नुपर्ने कुरा के त, जो चाहिँ नामको सट्टामा प्रयोग हुन्छन्, बुझाउने चाहिँ यसैलाई हो, तर के हुन्छ त यसको सट्टामा मात्र प्रयोग हुन्छ, त्यो अवस्थामा चाहिँ यिनीहरू सर्वनाम हुन्छन्। अनि अघि पनि हामीले भन्यौँ यही सर्वनाम शब्द पनि विशेषण हुने अवस्था पनि आउँछ। भन्नाले यिनै एउटै सर्वनाम शब्द कहिले चाहिँ नामको रूपमा र कहिले चाहिँ यिनीहरू विशेषणको रूपमा पनि प्रयोगमा आउँछ। जस्तै कस्तो भने हामीले यहाँ ख्याल गरौँ, हामीले हेरौँ है त, त्यो केटो धेरै बदमास छ भनौँ, बदमास छ है त, त्यो केटो साह्रै धेरै बदमास छ भनौँ। अनि त्यो मेरो साथी हो भन्यौँ। यी दुईटा वाक्यमा हामीलाई परीक्षामा दिने अवस्था भनेको चाहिँ कस्तो हुन्छ भने यो एउटा अवस्थामा पनि हुन सक्छ अथवा यो दुई अर्को अवस्थामा पनि हुन सक्छ। शब्द एउटै हो, यहाँनिर त्यो केटो धेरै बदमास छ, त्यो मेरो साथी हो भनेपछि यी दुईटामा के छ त, हामीले पहिचान गर्दै गर्दाखेरि नामको सट्टामा आउने भनेको छ। अब नामको सट्टामा आउने भन्दै गर्दाखेरि यो पहिलो पद नामको सट्टामा आएको छ अथवा यो दोस्रो पद चाहिँ नामको सट्टामा आएको छ त? त्यो पहिलो र दोस्रो वाक्यमा प्रयोग भएको त्यो चाहिँ कुन नामको सट्टामा आएको छ र कुन चाहिँ नामको सट्टामा आएको छैन भन्ने हामीले चिन्नु पर्यो पहिला। ल भन्नुहोस् त, यिनी मध्येमा यी दुईटा 1 र 2 मध्येमा कुन चाहिँ नामको सट्टामा आएको हो, सर्वनामको रूपमा प्रयोग भएको? ल भन्नुहोस् त।
2 नम्बर।
2 नम्बरको चाहिँ ल ल ठिक छ। रेडमी नोट 11 राख्नुभएको छ उहाँ साथीले पनि भन्नुहोस् त के छ, के लाग्छ तपाईँलाई यो? सुन्दै हुनुहुन्छ? ल ठिकै छ। ल यसमा हेर्नु है त, अब यो अवस्थामा आयो भने चाहिँ यो त्यो मेरो साथी हो भन्दै गर्दा कुनै एउटा मान्छेलाई देखाएर त्यो मान्छेलाई चाहिँ लक्षित गर्दै त्यसको नाम अथवा त्यसको पहिचान नभनेर त्यो शब्द प्रयोग गरिनु चाहिँ के हो त? सर्वनाम पद हो। अनि यो माथिल्लोमा चाहिँ के हुन्छ भने त्यो केटो धेरै बदमास छ भएको अवस्थामा चाहिँ यहाँनिर यो त्यो शब्दले त्यो केटो बाहेक अर्को दोस्रो कसैलाई पनि सङ्केत गरेको छैन, मात्र अङ्ग्रेजीले भन्नेवाला एउटा पर्टिकुलर पर्सनलाई मात्र, एउटा निश्चित व्यक्तिलाई मात्र तोकिएको अवस्थामा चाहिँ यिनी विशेषणको रूपमा आउँछ हैन है। भनेको कस्तो त? अब अर्को अर्थमा चाहिँ कसरी बुझ्न पनि सजिलो हुन्छ भने यदि सर्वनाम पदहरू जस्तै भनौँ तिनी सर्वनाम पद मध्येमा हामीले कसरी हेर्न सक्यौँ भनेदेखि जस्तै ती किताब मेरा हुन् अथवा ती सबै मेरा किताब हुन्, यसरी आएको अवस्थामा चाहिँ यहाँ के देखिन्छ? ती किताब भनेपछि मात्र देखाइने, अब हुन त लगभग उस्तै हुन्छ सामान्य बोलीचालीको अवस्थामा देखिँदा, तर पनि हामीले के चाहिँ बुझ्नु पर्यो भने यदि यिनी शब्दहरू, यिनी सर्वनाम शब्दहरू जस्तै जुन सर्वनाम पद आउँछन् तिनी सर्वनाम पदभन्दा ठ्याक्कै पछाडि चाहिँ नाम पद आएको अवस्था छ भने सर्वनाम पद पछाडि, पद भनेको शब्द नै है, सर्वनाम पदभन्दा पछि चाहिँ यदि नाम जोडिएको अवस्था छ भने त्यो अवस्थामा चाहिँ यिनीहरू सर्वनाम नभएर यिनीहरू चाहिँ विशेषणको रूपमा जान्छन्। जस्तै उदाहरण यो हो है। यहाँनिर चाहिँ हामीले यो केटो जुन शब्द छ यो नाम शब्द भयो, अनि त्यही नाम शब्दको ठ्याक्कै अगाडिपट्टि जोडिएर आएको चाहिँ त्यो जुन सर्वनाम पद भयो, अनि यसरी देखिएर आउनेवाला अवस्थामा चाहिँ यिनीहरू विशेषणको रूपमा पनि आउँछन्। सर्वनाममा हामीले सम्झाउनु पर्ने यति कुरा मात्र हो। मात्र के त हामीले सर्वनाम थाहा छ, अनि यिनी सर्वनाममा आउने समस्या भनेको चाहिँ यिनै नाम सर्वनाम के अरे यो नाम विशेषणसँग र सर्वनाम पदसँग चाहिँ यो फरक भएर आउने अवस्था रहन सक्छ। यसमा केही कन्फ्युजनहरू, दुविधाहरू केही छ सर्वनाममा?
छैन सर यसमा।
ल ठिक छ, त्यसो भए हामी अगाडि बढौँ है त। ल हामी अगाडि बढौँ। मैले यसलाई एकपटक मेटेँ। अब हामीले त ठिकै छ, हामी अर्को पेजमा गरौँ न यसलाई, अर्को नेक्स्ट पेजमा हामी यहाँबाट गरौँ।
अब नाम र सर्वनाम हामीले पढिसकेपछि अब हामी विशेषणमा जाउँ। विशेषण है त। अब विशेषणमा हामीले के बुझ्नुपर्छ? विशेषण हुँदै गर्दाखेरि चाहिँ यो कुनै पनि वस्तुहरूसँगको विशेषतासँग सामान्य रूपमा हामीले बुझ्दै गर्दाखेरि कुनै पनि वस्तु आदिका विशेषतासँग सम्बन्धित रहेको विशेषता है, यसको चाहिँ गुण दोष राम्रा नराम्रा जे कुराहरू छन् तिनी सबै चाहिँ यो विशेषणभित्र पर्छन्। मतलब के हो त, हामीले पढ्दै गर्दाखेरि पनि कुनै पनि हामीले पढ्दै अथवा हाम्रो दैनिक जीवनमा पनि हामीले भनिराखेका हुन्छौँ, कुनै खानेकुराहरू खान्छौँ, कतिपय खानेकुराहरू मिठो हुन्छन्, कतिपय तितो हुन्छन्, कति गुलियो अमिलो पिरो लगायतका स्वादहरू हुन्छन्। अनि त्यसपछि हामीले गणना गर्दै जाँदा, हामीले चाहिँ काउन्टिङ गर्दै गर्दा है, फेरि कतिपय अवस्थामा सबै नेपाली शब्दहरू नबुझिने पनि हुनसक्छ। अनि यसरी गणना गर्दै जाँदाखेरिको अवस्थामा आउने चाहिँ जुन यो 1 2 3 लगायतका पदहरू हुन्छन् तिनीहरू पनि के हुन्छन् त, कुनैको विशेषता बुझाउने अवस्थामा आएका हुन्छन्। मलाई कतिवटा किताब चाहिएको छ, 1 2 3 अथवा हामीले सङ्ख्या गर्न सक्ने मध्येको। अनि त्यसपछि कसैका चाहिँ विशेषताहरू आदि बुझाउने चाहिँ यिनी शब्दहरू हामीले विशेषणको रूपमा हेर्छौँ। मतलब हामीलाई अहिले परिभाषा चाहिँदैन, मात्र हामीले के के बुझ्ने भनेदेखि जस्तै हामीलाई कुनै पनि वस्तुको मात्रा बुझाउने है, कति भन्ने प्रश्नको उत्तरमा आउनेहरू, कति भन्ने बित्तिकै हामीले भन्छौँ नि त थोरै, अलिकति, प्रशस्त, धेरै, ज्यादा अथवा लगायतका जति पनि शब्दहरू छन् तिनी शब्दहरू जसले चाहिँ यसको मात्रा अथवा यसको चाहिँ यो कति हो भनेर त्यसको परिमाण बुझाउने काम गर्छन्। परिमाण भनेको चाहिँ हामीले अङ्ग्रेजीमा जुन क्वान्टिटी शब्द प्रयोग गर्छौँ त्यो क्वान्टिटी बुझाउन प्रयोग हुने शब्दहरू जस अन्तर्गत हामीले देख्न सक्छौँ यहाँनिर थोरै, धेरै, प्रशस्त अथवा यस्तै यस्तै यिनी शब्दहरू हाम्रो चाहिँ के हुन्छन् त विशेषणको रूपमा रहेका हुन्छन्। अनि त्यसै गरी आकार बुझाउने, जसले चाहिँ कुनै पनि वस्तुको आकार बुझाउँछ, त्यसको स्वरूप बुझाउँछ, त्यो कत्रो छ त, अथवा ठुलो, सानो अथवा भयङ्कर, अजङ्ग, विशाल, सूक्ष्म लगायतका जति शब्दहरू प्रयोग हुन्छन्। कत्रो भन्दा हामीले ठुलो हैन, सानो अथवा मध्यम वा ठिक्कको अथवा चाहिँ यसै गरी जुन शब्दले चाहिँ मात्र के गर्छन् त यिनीहरूको आकारलाई सङ्केत गर्ने काम गर्छ। अनि त्यसपछि अघि हामीले भन्दै थियौँ, सुरुमा हामीले नाम पढेका थियौँ। नाम पढ्दै गर्दा कुनै नाम शब्दहरू पनि यो विशेषणको रूपमा प्रयोग हुन सक्छन् भनेर हामीले जुन भनेका थियौँ त्यो भनेको चाहिँ यो अवस्था हो। यो भनेको चाहिँ कसको प्रश्नको उत्तरमा आउने शब्दहरू यिनीहरू चाहिँ के हुन् त विशेषण हुन्छन्। जस्तै विशेषणमा हामीले के सम्झाउनु पर्यो भने कसको पदमा आउँदै गर्दा, जस्तै यो हामीले हाम्रो, तिम्रो, मेरो अथवा कुनै नाम आएर कुनै मान्छेको नाम राखेर त्यो नामको पछाडि उसको, उसका, उसकी अथवा भनौँ न, जस्तै यो वाक्यमा एउटा हेरौँ, भाइकी श्रीमती भनौँ ल, अथवा ल भनौँ यसलाई अर्को वाक्य राखौँ। यहाँ हामीले जुनसुकै राख्दा पनि फरक पर्दैन, जसभित्र चाहिँ अथवा भाइको अथवा चाहिँ यहाँनिर भाइका अथवा भाइकी हैन, यसरी आउँदाखेरि यहाँनिर चाहिँ आउँदाखेरि भाइको, भाइका, भाइकी अथवा यो नाम पद है, यो भाइ भनेर फेरि भाइ मात्रै सम्झाउनु परेन, मात्र कुन अवस्थामा भने हामीले ख्याल गर्नुपर्ने दुईटा अवस्थाहरू।
यति मात्र भएको अवस्था चाहिँ यो नाम हो। अनि यो तिनटै जोडिएको अवस्थामा आउने चाहिँ यो विशेषण हो फेरि है। अघि हामीले भन्यौँ नि त कसको भन्दा उसको, यसको, त्यसको, मेरो, हाम्रो, भाइको, दाइको, दिदीको, आमाको, बाबाको लगायतका यस्ता जति पनि शब्दहरूमा हामीले यो प्रयोग गरिराखेको अवस्था हुन्छ, त्यो भनेको चाहिँ के हो त? विशेषणको अवस्था हो। अनि अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा, अर्को चाहिँ विशेषण चाहिँ कस्तो शब्दहरू हुन्छन् भने जसमा चाहिँ हामीले देख्न सक्छौँ यो चाहिँ कुन प्रश्नको उत्तरमा आउने, यो कुन प्रश्नको उत्तरमा आउने है। अघि हामीले भन्यौँ नि त त्यो मान्छे, एउटा हामीले गीत सुनेका छौँ होला नि, के त्यो मान्छेले हेरेको हेरै छ भन्ने होला है। त्यसै गरी आउँदाखेरिको त्यो मान्छे, ती, अब जेसुकै पनि यसमा राख्न सक्यौँ, ती घरहरू, यसरी आएको अवस्थामा चाहिँ यिनीहरू विशेषणको रूपमा रहन्छन्। अनि त्यस सँगसँगै अर्को हामीले सजिलो रूपमा यसलाई बुझ्ने सहजताका लागि चाहिँ हामीले के बुझ्न सक्छौँ भने विभक्ति चिन्हहरू हामीले सम्झनुपर्छ। विभक्ति चिन्हहरू है, विभक्ति चिन्ह भन्ने बित्तिकै अलिकति के याद गर्नु पर्यो त, जुन हामीले प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी लगायतका विभक्ति चिन्हहरू पढेका छौँ, तिनै विभक्ति चिन्हहरू हामीले सम्झनु पर्यो। अनि तिनै विभक्ति चिन्हहरूमा हामीले पढ्दाखेरि चाहिँ जुन त्यो को, काकी, रो, रारी, नो, नानी लगायतका विभक्ति चिन्हहरू जुन जुन पढ्यौँ है, जसभित्र हामीले हेरौँ त यो अर्को सम्झना चाहिँ अब यहाँनिर यो त्यो मान्छे कुन भन्दाखेरि चाहिँ यो, त्यो, यी, ती लगायतका जुन हामीले पढेका सर्वनाम शब्दहरू अघि पढेका थियौँ, तिनी सर्वनाम शब्दहरूको पछाडि प्रयोग, जसभन्दा पछाडि चाहिँ जस्तै यिनीभन्दा पछाडि हामीले अघि पनि कुरा गऱ्यौँ, यही दोहोऱ्याएर भनिरहँदा एउटै कुरा प्रभावकारी पनि हुँदैन। यिनी पछाडि चाहिँ नाम शब्द प्रयोग भएका हुन्छन्। अनि यदि यो अवस्थामा चाहिँ नाम शब्द प्रयोग भएको हुन्छ भनेदेखि चाहिँ यिनीहरू के हुन् त विशेषणको रूपमा प्रयोग हुन्छन् है कुन भन्ने प्रश्नमा। अनि त्यस पछाडि अर्को चाहिँ कस्तो प्रश्नको उत्तरमा आउने, कस्तो प्रश्नको उत्तरमा आउने जति पनि शब्दहरू छन् जुन चाहिँ कस्तो प्रश्नको उत्तरमा आउँछन्, जस्तै असल, खराब, अथवा हामीले मान्छेलाई चाहिँ गाली गर्ने रूपले अथवा चिन्ने रूपले कतिपय सङ्केत राखेका हुन्छौँ नि। जसरी चाहिँ हामी विद्यालयमा पढ्दै गर्दा है, अब मैले त्यो प्रसङ्ग भने विद्यालयमा पढ्दाखेरि, स्कुलमा पढ्दा हामीले शिक्षकहरूलाई अलग अलग रूपबाट चिन्थ्यौँ, उहाँहरूको आफ्नो नाम हुन्थ्यो, तर हामीले चिन्दै गर्दा चाहिँ के गर्थ्यौँ त उहाँहरूको एउटा विशेष नाम दिएका हुन्थ्यौँ क्या। कस्तो छ त भन्दाखेरि उहाँको आचरणहरूका आधारमा अथवा बानी व्यवहारका आधारमा अथवा कतिपयलाई चाहिँ उहाँहरूको शारीरिक बनोटका आधारमा होइन, हाम्रै साथीहरूलाई पनि हामीले चिनिराखेका हुन्छौँ नि त। कतिपय चाहिँ के त उसको कदका आधारमा के कस्तो छ भन्दाखेरि त्यो त गोरो छ, त्यो कस्तो छ भन्दाखेरि त्यो त डल्ले छ होइन, गोरो छ, डल्ले छ अथवा अग्लो छ, त्यो कस्ती छे, त्यो फलानी कस्ती छे भन्दा साह्रै छुच्ची छे होइन, छुच्ची छे अथवा फटा छे, ज्ञानी छे लगायतका यस्ता शब्दहरू के, यो चाहिँ ज्ञानी होइन अथवा यस्तै यस्तै भनेपछि कस्तो शब्दको उत्तरमा आउने जति पनि शब्दहरू हुन्छन् तिनी कस्तो प्रश्नको उत्तरमा आउने शब्दहरू पनि विशेषण पदको रूपमा प्रयोग हुन्छ है। भनेपछि हामीले के बुझ्नु पर्यो, यो कस्तो शब्दमा आउँछन्, जे जे आउँछन्, जति आउँछन् तिनी कस्तो शब्दको उत्तरमा आउनेहरू पनि सबै चाहिँ यिनीहरू विशेषण पद हुन्छ। अनि त्यस पछाडि अर्को अवस्था चाहिँ कस्तो हुन्छ भने विशेषण आउने अवस्थामा चाहिँ यसलाई विशेषण चाहिँ कस्तो अवस्थामा हुन्छन् भने हेरौँ है त, यो चाहिँ कस्तो अवस्थामा अर्को विशेषण पद पनि हुन्छ भने यो बाहेकमा एको, एका, एकी लागेका शब्दहरू, जसमा चाहिँ एको, एका, एकी लागेका शब्दहरू हुन्छन्, यिनी एको, एका, एकी लागेका शब्दहरू पनि विशेषण हुन्छन्। कस्तो अवस्थामा यिनीहरू विशेषण हुन्छन् भनेदेखि पढेको केटो, ऊ त्यो पल्लो कुनामा बसेकी केटी, यो अवस्थामा चाहिँ यिनीहरू कसरी विशेषण हुन् भने जुन यो नामपद छ, यो नामपदको त्यस बेलाको विशेषता बताएको, त्यस बेलाको विशेषता बताएको हुनाले चाहिँ यिनीहरू यो अवस्थामा चाहिँ यिनीहरू विशेषणको रूपमा हुन्छन्। यो है फेरि यिनीहरू चाहिँ नामको रूपमा प्रयोग भए है, यिनीहरू नाम हुन्, यिनीहरू चाहिँ अब केटा केटी यिनीहरू नामपद हुन् भने योभन्दा पछाडिको रूपमा प्रयोग हुने जुन यो पढेको, बसेकी, यिनीहरू चाहिँ विशेषणको रूपमा प्रयोग भएका हुन्छन्। भनेको यिनीहरू एको, एका, एकी आदि आएको अवस्थामा पनि यिनीहरू चाहिँ के हुन् त विशेषणको रूपमा हुन्। जस्तै उसले देखेको, अब हामीले यहाँ हेरौँ अर्को चाहिँ कस्तो त, उसले देखेको, यहाँ हामीले भनौँ न उसले देखेको चरा उडेर गयो, उसले देखेको चरा उडेर गयो अथवा उसले देखेको सपना सफल भएन भन्दाखेरि देखेको कस्तो भन्दाखेरि देखेको के अहिलेको कस्तो अवस्था भन्दाखेरि त्यो कस्तो चाहिँ हो त, कुन चाहिँ केटी हो त, अथवा कस्तो केटा हो, अथवा कस्तो चाहिँ चरो हो त, अथवा कस्तो चाहिँ के हो त भनेर जुन यो विशेषण बताउने अवस्थामा आएका हुन्छन् त्यो अवस्थाका चाहिँ यिनीहरू के हुन्छन् त विशेषणको रूपमा प्रयोग हुन्छन् है। हामीले बुझ्नु पर्यो कि कुन, कति, कत्रो, कसको, कस्तो, अनि त्यस पछाडि अर्को चाहिँ यो अवस्थामा है, यसलाई हामीले यहाँ राखौँ। अनि त्यस पछाडिको अर्को अवस्था भनेको चाहिँ यो एको, एका, एकी, अनि त्यसभन्दा बाहेकको अर्को पनि हुन्छ ने प्रयोग भएका। ने भनेको चाहिँ कस्तो त लेख्ने कलम। कस्तो, यो कलमको विशेषता कस्तो हो त भन्दाखेरि लेख्ने कलम। ऊ त्यो पर बोल्ने मान्छे, यो अवस्थामा यसरी चाहिँ आएको यो जुन बोल्ने, लेख्ने, यसरी जो जसमा चाहिँ ने प्रयोग भएको अवस्थामा रहेका हुन्छन्, यिनी ने प्रयोग भएको अवस्थामा आउनेहरू चाहिँ यिनीहरू विशेषणको रूपमा हुन्छन्। मात्र हामीले के बुझ्नु पर्यो त यिनीहरू विशेषण, किनभने हामीले विशेषणको काम भनेकै मात्र के हो त नाम शब्दको अथवा जुन जुन चाहिँ हामीले यो कलम, मान्छे, केटो, केटी अथवा लगायतका चाहिँ जे जे कुरा भन्यौँ ती सबै कुराहरूको चाहिँ नाम शब्द हुन्छन्, तिनीहरू नामको चाहिँ विशेषता बताउने अवस्थामा आउँछन्। जस्तै यहाँ एउटा गीत छ क्यारे नि त, तिमी मलाई प्रलय नै मनपर्ने भन्ने साथीहरूले सुन्नु पनि भएको होला। अब प्रलय भनेको चाहिँ असाध्यै धेरै, अब फेरि अर्को प्रलय शब्दमा चाहिँ त्यो नामको रूपमा पनि प्रयोग हुन्छ होइन, प्रलय भनेको विपदहरूको रूपमा। अनि प्रशस्तै मनपर्ने, धेरै, ज्यादा, प्रशस्त है, यो अवस्थामा चाहिँ यिनीहरू विशेषणको रूपमा हुन्छन्। त्यसपछि अर्को कस्तो शब्दहरू पनि विशेषण हुन्छन् भने अर्का चाहिँ कस्तो शब्दहरू विशेषण हुन्छन् भन्दाखेरि यसलाई हामी यहाँ हेरौँ है, यसलाई यता राखौँ ल। त्यसपछि यहाँ हेर्नु है त, अर्को चाहिँ कस्तो अवस्थामा भनेदेखि जस अन्तर्गतमा चाहिँ अक्कड प्रयोग भएका, अक्कड प्रत्यय लागेका। यो मेरो साथी असाध्यै भुलक्कड छ, भुलक्कड, बोलक्कड, पिएक्कड हैन, हामीले जति पनि अक्कड लागेका हुन्छौँ तिनी अक्कड लागेर बनेका शब्दहरू, जस्तै पिएक्कड, बुझक्कड होइन, अनि त्यस्तै त्यस्तै के। अनि जस्तै अब यसमा हामीले हेर्न सक्छौँ बोलक्कड है, भुलक्कड, यस्तै यस्तै। अनि त्यस पछाडि अर्कोमा चाहिँ अन्त्य प्रत्यय लागेका, अन्त्य है, अन्त्य, फेरि यो वाला अन्त्य होइन नि, यो वाला अन्त्य होइन, यो वाला अन्त्य चाहिँ होइन, यो चाहिँ अन्त्य मात्र लागेको। अन्त्य लागेको अवस्थामा भनेको चाहिँ कस्तो त, यहाँनिर हामीले बुझ्नुपर्ने कस्तो हुन्छ नि त, फिरन्ते होइन, घुमन्ते, पढन्ते, यसरी प्रयोग हुनेवालाहरू। त्यसपछि अर्को कस्तो आउँछ त, अर्को चाहिँ उवा प्रत्यय लागेको। उवा भनेको घुमुवा, डुलुवा लगायतका। यसरी उवा, अन्ते, अक्कड, ने, एको, एका, एकी लगायतका यसरी जति पनि प्रत्ययहरू लागेका हुन्छन्, यिनी प्रत्यय लागेका शब्दहरू यिनीहरू चाहिँ के हुन्छन् त, विशेषणको रूपमा प्रयोग हुन्छन्। भनेपछि हामीले के बुझ्नु पर्यो, विशेषणमा चाहिँ एउटा कति प्रश्नको उत्तरमा आउने सबै पदहरू, पद भनेको शब्द, जति पनि शब्दहरू यो कति प्रश्नको उत्तरमा आउँछन्, कत्रो प्रश्नको उत्तरमा आउँछन्, कसको भन्ने प्रश्नको उत्तरमा आउँछन्, त्यसपछि कुन भन्ने प्रश्नको उत्तरमा आउँछन्, अनि त्यसपछि कस्तो भन्ने प्रश्नको उत्तरमा आउँछन्। र ती बाहेक अर्को चाहिँ ने प्रत्यय लागेका, त्यसपछि अक्कड प्रत्यय लागेका, अन्त्य प्रत्यय लागेका र उवा प्रत्यय लागेका यिनी शब्दहरू चाहिँ के हुन्छन्, विशेषणको रूपमा हुन्छन्। तर अब यहाँनिर एउटा तर छ है। तर चाहिँ के छ भने यिनी सबै शब्दहरू विशेषणको रूपमा चाहिँ हुन्छन्। जस्तै हामीले अघि भन्यौँ नि त, मात्रा बुझाउनेहरू धेरै, थोरै, प्रशस्त भन्यौँ नि त। यहाँनिर हामीले हेर्न सक्छौँ ऊ ज्यादै अल्छी छ है। अब हामीले ऊ ज्यादै अल्छी छ भनेर हामीले भन्यौँ भनेपछि यो अवस्थामा चाहिँ आएको जुन यो ज्यादै शब्द के हुन्छ त, विशेषण हुँदैन। किनभने हेर्न है, यहाँनिरको एउटा खास कारण चाहिँ के छ भने जुन विशेषणको पनि विशेषण है, विशेषण अब यो अल्छी त आफै विशेषण भयो हैन, यो अल्छी त विशेषण शब्द भयो, आफैमा यसको चाहिँ विशेषता भयो, यो विशेषता हैन, यो चाहिँ विशेषण हो। हामीले यहाँ हेर्दै गर्दा मतलब यो चाहिँ विशेषण पद भयो। अनि कति अल्छी छ त भन्दाखेरि विशेषणको पनि विशेषता के, यो शब्दको पनि विशेषता बताउन आएको अवस्था भयो भने चाहिँ त्यो बेलामा फेरि क्रिया विशेषण हुन्छ। मात्र के त, जस्तै म ज्यादै अथवा भनौँ न म ज्यादै पानी पिउँछु यो वाक्यमा है त, म ज्यादै पानी पिउँछु भन्यो भने चाहिँ यो अवस्थामा चाहिँ यो विशेषण हुन्छ है। म ज्यादै पानी पिउँछु, कति पिउँछु भन्दाखेरि ज्यादै पिउँछु। अनि यहाँनिर चाहिँ अल्छी आफैमा विशेषण शब्द भयो, अनि त्यसको पनि विशेषता बताउन आएको अवस्थामा चाहिँ यो क्रिया विशेषण अथवा यसलाई चाहिँ क्रियायोगी शब्द पनि प्रयोग हुन्छ। भनेपछि मात्र के बुझ्नुपर्छ भने एउटै शब्द जुन यो ज्यादै, धेरै, थोरै, प्रशस्त हैन लगायतका यस्ता शब्दहरू चाहिँ त्यही विशेषण पद पनि कहिलेकाहीँ चाहिँ क्रिया विशेषण हुन सक्छन्। भनेपछि यिनीहरू चाहिँ कस्तो अवस्थामा भयो भने त यतिका अवस्थाहरूमा चाहिँ प्रयोग भएका छन् भनेदेखि जुन अहिले हामीले स्क्रिनमा देखिरहेका छौँ यतिको अवस्थामा आएका चाहिँ यिनीहरू विशेषण हुन् है। हामीले अब परिभाषा सम्झेर सम्झने अवस्था छैन, परिभाषाले मात्र त हामीले भ्याउँदा पनि भ्याउँदैनौँ। अब यो अवस्थामा रहेका जुन हामीले गोलो लगाइएका जति अवस्थामा जे जे आएका छन् यिनीहरू सबै चाहिँ विशेषणको रूपमा प्रयोग हुन्छन्। अनि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने सामान्यतया विशेषण चाहिँ के भने कुनै पनि नाम पद, नाम शब्द जुन जुन हुन्छन् तिनी नाम शब्दको विशेषता बताउन आउने हुन्। कस्तो अवस्था छ, कस्तो विशेषता छ, के छ भनेर चाहिँ तिनीहरूले यिनीहरूको विशेषता बताउँछन्, गुण बताउँछन्, दोष बताउँछन् हैन। मतलब के त असल, खराब, गुण, दोष अथवा आदि बुझाउने अवस्थामा चाहिँ यिनीहरू प्रयोग भएका हुन्छन्। अनि त्यो अवस्था चाहिँ के हो त हामीले यो गुण, दोष यी सबै बुझाएका शब्दहरू जसले हामीलाई तिनीहरू चिनाउँछन्, ती चिनाउने शब्दहरू विशेषणको रूपमा प्रयोग हुन्छन्। ल अब भन्नुहोस् त विशेषणमा भएका केही दुविधाहरू भन्नुहोस्। अब डाउटहरू के छन्? दुविधा भन्दा फेरि नबुझिएला, दुविधा भनेको चाहिँ डाउट हो है। के छ ल भन्नुहोस् त यतिमा? भन्नुहोस् त पवनजी, तपाईँको आवाज सुनिराखेको छैन।
सर उहाँ भन्ने छ नि सर, यो चाहिँ के भन्नु खोज्यो? घुमुवा उवा भन्ने छ।
ए उवा, यो घुमुवा डुलुवा भनेको चाहिँ
हजुर।
ए ल यता बोर्डमा हेर्नुहोस् है त। यो उवा भनेको चाहिँ प्रत्यय हो क्या। जस्तै हामीले प्रत्ययहरू पढेका छौँ नि त, प्रत्ययहरू अन्तर्गतका यो उवा चाहिँ प्रत्यय हो। जस्तै घुम उवा भएर घुमुवा शब्द भन्छ, घुमिरहने के। डुल
त्यस्तो भन्छ।
उवा डुलुवा, यिनी चाहिँ यस्ता हुन्। यो उवा भनेको चाहिँ प्रत्यय हो। यो उवा प्रत्यय लागेर बनेका शब्दहरू छन् भने तिनी शब्दहरू पनि विशेषण हुन्छन्। यो उवा चाहिँ प्रत्ययको रूपमा हो। जस्तै हामीले यहाँ अघि भन्यौँ नि,
हजुर,
यो हामीले अक्कड भन्यौँ, अन्त्य भन्यौँ, अनि ने भन्यौँ, उवा भन्यौँ हैन, यिनीहरू चाहिँ प्रत्यय हुन् क्या। जस्तै हामीले उसमा पढेका छौँ नि त, प्रत्यय पढ्दै गर्दा इक प्रत्यय पढेका छौँ हैन। यस्तै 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 सजिलोमा हामीले पढ्दाखेरि इक प्रत्यय पढेका छौँ। त्यस्तै मध्येको यो उवा, अक्कड, अन्त्यहरू पनि प्रत्यय हुन्।
ए हस् हजुर हस्।
अरू कुनै केही दुविधाहरू छ?
अरू छैन सर।
छैन है।
हजुर हजुर।
ल भनेपछि अब हामीले के बुझ्नु पर्यो भने विशेषणमा चाहिँ यस्ता शब्दहरू हुन सक्छन्। यिनी शब्दहरू जुन जुन चाहिँ यसमा प्रयोग भएर आएका छन् यिनी अवस्थामा चाहिँ यिनीहरू विशेषण हुन्छन्। अनि मात्र के बुझ्ने भने यो चाहे यो अवस्था होस् अथवा यहाँ जति हामीले शब्दहरू राख्यौँ यी जतिसुकै जुनसुकै अवस्था हुन्, यी सबै अवस्थाहरू चाहिँ के को लागि त भन्दाखेरि अब मैले यहाँनिर रातोले चिन्ह लगाएँ है, यिनी जति यो रातोले चिन्ह लगाएका सङ्केतहरू छन् यिनीहरू सबै चाहिँ के हुन् त यो प्रत्ययको रूपमा प्रयोग हुने र यिनीहरू यो अवस्थामा चाहिँ यिनीहरू प्रयोग भए पछाडि चाहिँ यो के हुन्छ त विशेषणको रूपमा रहन्छ।
कतिवटा बोतल?
अब त्यस पछाडि अर्कोमा चाहिँ यो विशेषणभन्दा पछाडि एउटा क्रियापद पढौँ, अलिकति पढौँ, क्रिया खास धेरै पढ्नु पनि पर्दैन होइन। अनि त्यस पछाडि अब हाम्रो समय पनि लगभग लगभग सकिन लागेको अवस्था छ। त्यस पछाडि यहाँनिर हेरौँ, क्रियापद हेरौँ। मात्र क्रियापद भन्दै गर्दा के बुझ्नु पर्यो त? जसले चाहिँ काम भएको अवस्था बुझाउने भयो, जसले चाहिँ केही काम भएको, काम सम्पन्न भएको अथवा चाहिँ त्यो कार्य भन्ने अवस्थामा बुझाउने के, त्यस अवस्थामा बुझाउने ती सबै क्रियापद हुन्। अझ अर्को सजिलोमा के पढाइन्छ भने जसले जुन शब्दले चाहिँ एउटा वाक्य पुरा गर्न सक्ने क्षमता राख्छ, मतलब जसबाट चाहिँ वाक्य पुरा हुन सक्छ। जस्तै उसले मलाई बोलायो, बोलायो भनेपछि बोलाउने काम गर्यो। ऊ धेरै ज्ञानी छ, छ भन्दाखेरि भएको अवस्था बुझाउने भयो। हुन्छु, बस्छु, लेख्छु लगायतका जसले चाहिँ कार्य बुझाउने अवस्थामा आए है, काम बुझाउने अवस्थामा आए र कार्य सम्पन्न भएको अवस्था बुझाउन आउने यिनी सबै शब्दहरू चाहिँ क्रियापद हुन्छ। अब यो त हामीले भन्नै पर्दैन। मतलब के हुन्छ, कतिपय एउटा अलिकति अपुरो के सिकाइएको हुन्छ भने पहिले चाहिँ कस्तो भन्दाखेरि यो पछाडि आउने मात्र, अब हामी भाइलाई नै धेरै सम्झौँ, भाइले किताब पढ्यो भनौँ है त, भाइले किताब पढ्यो, यो ब सर्टकोट स जस्तो देखियो, भाइले किताब पढ्यो भनौँ। अब यो वाक्यमा हामीले यहाँ देख्दा चाहिँ यो अन्तिममा आयो र अर्को चाहिँ के भने यिनीहरू क्रियापदहरू वाक्यको अन्तिममा नआएर बीचतिरको अवस्थामा पनि आउँछ। जसरी कसरी आउन सक्छ, भाइले किताब पढ्यो अनि झोलामा राख्यो। यो भनेको अवस्थामा चाहिँ के हुन्छ त, अब क्रियापद भन्ने बित्तिकै वाक्यको अन्तिममा आउँछ भन्ने मात्र चाहिँ भएन, किनभने यो पढ्यो पनि क्रियापद भयो, राख्यो पनि क्रियापद भयो। यसले गरेको कार्य बुझाउने अवस्थामा आएको चाहिँ के भयो त, यिनीहरू चाहिँ बिचमा पनि आउन सके, वाक्यको बिचमा अथवा वाक्यको अन्तिममा पनि आउन सके। मात्र यिनीहरूको एउटा विशेषता चाहिँ के हुनु पर्यो भने यिनीहरूमा चाहिँ वाक्य पुरा गर्न सक्ने अवस्था चाहिँ हुनु पर्यो। जसले चाहिँ वाक्य पुरा गर्न सक्छन् तिनीहरू चाहिँ क्रियापद हुन् है। ल, हामी हाम्रो नेपालीको समयलाई हामी यतिमै छौँ जस्तो लाग्छ। हामीले जम्मा आज यति कुराहरू पढ्यौँ। मात्र के पढ्यौँ, एउटा सबभन्दा सुरुकोमा यी पदवर्गभित्र नाम के के हुन्, सर्वनाम के के हुन् पढ्यौँ। त्यसपछि दोस्रोमा विशेषण के के हुन्, कस्तो शब्दहरूलाई हामीले विशेषण भन्छौँ त्यो पढ्यौँ। र त्यसपछि अर्को चौथोमा चाहिँ हामीले क्रियापद पढ्यौँ। यति मात्र कुराहरू हामीले छलफल गऱ्यौँ। यसमा कुनै केही दुविधाहरू छन् ल भन्नुहोस् त। हामी अब यसको अन्तिममा आइपुग्यौँ, यसमा हामीसँग केही छन् भने हामी छलफल गर्छौँ, नत्र भने हामी आजलाई छुट्टिन्छौँ। ल भन्नुहोस् त केही छ अरू? ल त्यसो भने हामी अर्को कक्षाको लागि तयारी हौँ है त। हस्, धन्यवाद सबैलाई।